नमस्ते सम्पूर्ण साथीहरू, यति बेला म सुन्दरबजार नगरपालिका यो पुरानो चाहिँ कुन्छा गाविसको भागिरथीको माथि डाँडामा छु। यति बेला यहाँबाट चाहिँ हामीले हिमाल हेर्ने चाहिँ एकदम धोको भएर एकदम राम्रो लागेर यहाँ चाहिँ म आएको छु। यहाँबाट एकदमै राम्रो, अति नै राम्रो सुन्दर खुलेको छ आज। एकदम कहीँ बादलको कहीँ केही टुक्रा छैन। अब म पुरा जुम गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। यो पृष्ठभूमिमा तपाईँहरूले देख्दै हुनुहुन्छ यो धुसेनी हो। धुसेनीमाथि चाहिँ कानी सुमाराहरू यो भन्छ। यतापट्टि वारिपट्टि चाहिँ तुर्लुङकोट, लमजुङ तुर्लुङकोट भयो भने हिमाल अति नै खुलेको छ। यो चाहिँ तपाईँहरूलाई अवगत गराउन चाहेँ। यो अन्नपूर्ण 2 र 3 हो। फर्स्ट चाहिँ उतापट्टि पर्छ, यो चन्नीवाला चाहिँ अलि उतापट्टिबाट चढ्छ, यो देखिँदैन। हाम्रो 2 र 3 पर्छ, अन्नपूर्ण सेकेन्ड थर्ड। एन्ड यो चाहिँ माछापुच्छ्रे हिमाल हो, फिस्टेन हिमाल। फिस्टेन हिमाल भने यतापट्टि धौलागिरीहरू कुन कुन छन् अलिकति यहाँबाट देखिँदैन, हाम्रो माथि जिताबाट चाहिँ देखिन्छ भने तलको चाहिँ नेटाहरू भयो, यतापट्टि मगर गाउँहरू के छ, अनि यता तल्लोपट्टि कोइराला फाँट हामीले पाउँदै खोला भनेर चिन्छौँ, अनि कोइराला फाँट भयो। यहाँ तल चाहिँ हाम्रो भागिरथी हो। भागिरथीमा यतापट्टि गोवर्धन गौली ज्यूको कृषि फर्म छ। अनि पारिपट्टि हाम्रो गाउँ छ लमजुङ जिता राईपाली। अलि जुम गर्दाखेरि चाहिँ अलि प्रष्ट देखिँदैन, अलि टाढा, धेरै नै टाढा पऱ्यो यहाँबाट, त्यही भएर। अहिले पारि देखिएको चाहिँ यो थानसिंह मालिकाको मन्दिर जाने माथिको डाँडा हो। त्यो डाँडोबाट चाहिँ माथि टुप्पाबाट चाहिँ पारि सर्लकै हिमालहरू एकदमै नजिकै देखिन्छ। कुनै दिन त्यहाँबाट पनि मैले तपाईँहरूलाई चाहिँ भिडियो बनाएर देखाउने कोसिस गर्नेछु, प्रयास गर्नेछु। निकै नै सुन्दर, आज निकै खुलेको अवस्था छ मौसम। ल हेर्नु त कति मस्त खुलेको छ कि यो पनि पुरै फुल खुलेको छ क्या। फुल खुलेको बेला चाहिँ अलिकति यो जुम गर्दाखेरि चाहिँ निकै टाढा भएर जान्छ, तर आँखाले गर्दा चाहिँ नजिक यस्तो प्रष्ट देखिएको छ क्या। यो जुम गर्दा चाहिँ अलिकति त्यति राम्रो नदेखिएको हो। त्यसपछि भने हाम्रो यतापट्टि हामीलाई चाहिँ मानुङकोट गइरहनु पर्ने आवश्यकता छैन। यतापट्टि सबै कुहिरो लाएर हाम्रो गाउँसम्म चाहिँ अलिकति पुग्दैन। यो कुहिरो पानी परेपछि चाहिँ पुग्छ, तर यति बेला चाहिँ पुग्दैन। निकै नै सुन्दर दृश्य तपाईँहरूलाई मैले देखाउन चाहेँ, देखाइरहेको छु। ल हेर्नु त, आहा, यो हो नि हाम्रो। ल हेर्नु त हाम्रो जिता। यता वारीको सुरुको चाहिँ भागिरथी यो गौली गाउँ भयो। गौली गाउँबाट पारी हाम्रो जिता राईपाली भयो। हाम्रो घरहरू यतापट्टि चाहिँ, हाम्रो घरहरू चाहिँ यतापट्टि छ। अनि यो माथि जिताको पाटहरू भयो। अनि त्यसपछि गएर ल हेर्नु त मानुङकोटभन्दा के कम्ती छ त हाम्रो गाउँघर होइन। हेर्नु ल, हामीले ऊ जमानामा जहाँ चाहिँ धेरैचोटि पिङ खेलेको थियौँ, अहिले पिङ चाहिँ हालिएको रहन्छ। बस्तीहरू चाहिँ पुरै गाउँ खाली भइसकेको कारणले गर्दा चाहिँ हालिएको छैन। हाम्रो अगाडि पृष्ठभूमिमा देखिएको चाहिँ मिर्लुङकोट हो। नेपालकै पनि दोस्रो अग्लो ठुलो पहाडको रूपमा चाहिँ अग्लो ठुलो पहाड पनि हुन्छ। तनहुँ जिल्लाको पनि दोस्रो अग्लो ठुलो पहाड हो यो। पहिलो चाहिँ छिम्केश्वरी तनहुँ जिल्लामै पर्छ भने दोस्रो चाहिँ हाम्रो यो मिर्लुङकोट पर्छ। त्यो मिर्लुङकोट, हाम्रो यो जिताकोट, यतापट्टि तुर्लुङकोट, पाँचवटा कोट मिलाएर चाहिँ एउटा जिल्ला बनाउने पनि कुराहरू आइरहेको थियो। उतापट्टि हाम्रो भोलेटार पारिपट्टि चाहिँ त्यो शास्त्रीमाथिको डाँडो त्यो के कोट भन्थ्यो बिर्सियो, त्यो सबै पाँचवटा कोटहरू मिलाएर चाहिँ बनाउने कुरा थियो। अब हेरौँ भविष्यमा चाहिँ यहाँका नेताहरूले अथवा हामी जस्ता सक्षम युवाहरूको पहलमा पनि अवश्य हुनेछ भन्ने आश गरेको छु। निकै नै राम्रो सुन्दर दृश्य छ। आम्मा भगवान कसम, यहाँ बसेर त एक कप चिया, चट्ट चिया अथवा कफी खाएर होइन चट्ट आनन्दले रिल्याक्स गर्ने हो भने त आहा, जिन्दगी त स्वर्गै छ नि। ल हेरौँ त हजुर, आम्मा हिमाल छ, हिमाल खुलेको छ यहाँ, यतापट्टि यस्तो पहाड छ, संसार यो छ। ल मेरो पनि च्यानल हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु, के भन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु है त गाइजहरू। ल टाटा बाई बाई गाइजहरू। अनि यहाँ सिल्चाङ उरी सानेसा फोनुङ्ग आनगे मिथेन उरी उरी छिब इचोकुरो छ 여기 가운데 우리 집이요. 우리 산에 있는 거 집. 이게 우리 산에서 보는 거 히말라야다 보여줄게요. 우리 집에서 보는 거 히말라야. 이거 히말라야. 이거는 드라마에 많이 나온 거 마차푸스레 포카라에서 가까워요. 포카라에서 가까운 거 히말라야. 그리고 이거 이쪽으로 있는 안나푸르나 알고 있는데요. 실장님 이거는 안나푸르나. 우리 집에서 보는 거 히말라야. 오늘 짝 벌써.